बस्ने खाने सबै कुराहरू व्यवस्था म्यानेज गरिदिनु भयो उहाँलाई एकदम धेरै धेरै धन्यवाद।
फेरि फेरि पनि आउनु होला।
हस्, एकदम आइन्छ। अब युकेतिर जाने हो सोल्टी?
युके बस्ने माया।
के पिर पऱ्यो हाम्रो सोल्टीलाई? 100 नम्बरको बसै आएन त साथीहरू। राम्रोसँग जानु होला, शुभ यात्रा हाम्रो बहिनीलाई। ल फोन गर्नु नि पुगेपछि। हजुरहरूले पनि धेरैजनाले गेस गरिसक्नु भयो होला म बुखारेस्ट किन दौडिरहेको छु भनेर होइन। धेरै कुराहरू सहज हुँदो रहेछ एउटै कम्पनीमा अलिकति बढी टिकियो भने चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै टक्क लाएर हामी पनि अब बुखारेस्ट आएर हिजो बस्यो, खायो पियो, आनन्दले सुत्यो। अहिले चाहिँ बिहान फेरि उठेर फ्रेस भएर टक्क लाएर हामी अब निस्किनु साथीहरू, खानासाना नै खाइयो, टक्क बस्यो आज राति होइन। कस्तो रह्यो आजको रातको बसाइ सोल्टी?
ए एकदम बिन्दास, यहीँको रुम आयो होइन, मजाले खाइपी गरियो, मजाले यति मिठो निन्द्रा लाग्यो कि बिहान उठ्दाखेरि कति बज्यो भन्ने कुरो म आफैले थाहा पाइनँ।
मस्त सुत्नुभयो नि? हजुर हजुर,
म मस्त निन्द्रामै रहेछु अझै पनि, अहिलेसम्म पनि म निन्द्रैमै छु, त्यति मिठो निन्द्रा लागेको छ।
थाहा भएन है। 9:50 भइसकेछ नि त, अनि 10 पो बज्न लागिसकेछ त। ओ my God साथीहरू, ट्याक्क लाएर बस्यो, खायो राति आनन्दले होइन। धन्यवाद हजुरलाई है खानापिनाको लागि। हाम्रो उहाँ अब ज्वाइँ साहब भनौँ कि सर भनौँ कि के भनौँ होइन, ट्याक्क लाएर यस हामी यहाँ तिनजनालाई यसो बस्ने खाने सबै कुराहरू व्यवस्था म्यानेज गरिदिनु भयो उहाँलाई एकदम धेरै धेरै धन्यवाद।
फेरि फेरि पनि आउनु होला भन्न चाहन्छु म चाहिँ।
हस्, एकदम आइन्छ अब होइन। यसो तपाईँ पनि आउनुहुन्छ होला नि अब त?
आउँछु, आउँछु।
कहिले आउनुहुन्छ अब?
अब
चाँडै
विकेन्डमै होला नि, चाँडै नै, अर्को हप्तातिर।
समय नै टाइम मिलाएर समय मिलाएर।
टाइम मिलाएर अब तपाईँको पनि छुट्टी मिलाएर आउनु न, ड्युटीमा बिजी हुनुहुन्छ होइन, अब काम पनि त गर्नै पऱ्यो नि होइन।
अब के छ, अब के छ अरे, अब
के चाहिँ
त्यो अस्ति चाँडो आउँछ नि त फेब्रुअरीमा।
कहिले आउँछ अरे चाड त्यस्तो?
त्यो के हो इस्टर?
के त्यो स्टाइल के अब अन्डा सन्डा रातो सातो बनाउने त्यो के हो त्यो?
हो इस्टर भन्छ कि के भन्छ नि त्यो?
अन्डा पनि पुरै रातो कलर हालेर दिन्छ नि।
हो रातो निलो हरियो खतरा खतरा कलर हालेर दिन्छ कि।
ए कहिले लाउनु
ठिक छ, त्यो प्रोग्राममा यसो आउनुभयो भने भेट होला कि नहोला मेरो त यहाँ।
तपाईँ यहीँ नजिक हुनुहुन्छ, अब हामीलाई पनि सजिलो भेटौँ न।
यतै अब नजिक नजिकै भइन्छ
अब कन्फर्म भयो भने चाहिँ नजिक भइहाल्ला, ढुक्क हुन्छ नि त त्यसपछि है।
भइहाल्छ।
के भन्छ ठाउँ यसलाई ठ्याक्क तपाईँको यो ठाउँ चाहिँ?
यो अलेक्जेन्ड्रो ओर्बिलिया भन्छ, अलेक्जेन्ड्रो भने पनि हुन्छ।
अलेक्जेन्ड्रो। ए इमिग्रेसन ठ्याक्क एरिया नजिकै पर्नुभयो, सेक्टर 4।
इमिग्रेसन यहीँ नजिकै हो कि? इमिग्रेसन एरियै पऱ्यो, सेक्टर 4।
ठिक छ ठिक छ, अब सजिलो हुन्छ। मेट्रोको स्टेसनदेखि हाली झरेर आएपछि अब घर भेट्नलाई मलाई टेन्सन त छैन, कन्ट्याक्ट भयो भने भइहाल्यो नि फोनमा होइन त।
छैन, भइहाल्छ एकदम।
ठिक छ, बस्ने खाने जे होस् म्यानेज गरिदिनु भयो, खुसी लाग्यो।
ठिक छ, राम्रोसँग गर्न पाइएन अब।
हजुर होइन, यत्तिको हुनु पनि धेरै ठुलो कुरो हो नि। मेन कुरो सन्तुष्टि र खुसी हुनुपर्छ क्या मान्छे होइन, जे कुरामा पनि त्यसपछि चलेगा होइन त। के छ जेठन साहब? आज त फेरि भयो, प्याकअप भयो।
ल हामी पनि हिँडिहाल्ने हो र भनेको।
अनि के गर्ने यहाँ? सँगै जाउँ घुमाउँ भनेको 10 भइसक्यो नि अब त।
जाम मोबाइल पैसा भयो क्या तपाईँको?
अनि
हुन्छ नि त, तपाईँ जाडोमा कहाँ निस्किनु
तपाईँ यहीं बस्नुहुन्छ?
पानी परेको होइन
म यहीँ बस्छु नि त अब।
ए
खुल्ला, अब कता जाने हो यार?
तपाईँ दाइ भेट्न जाने होला?
जान्छु म नि दिदीलाई भेट्न, माटो एयरपोर्टबाट चढाइदिन्छु, माटोमा झारिदिन्छु, टर्कीमा माटोमा एक दिन सुताइदिन्छु, त्यसै भयो।
दिदी भेट्न कि बहिनी भेट्न? बहिनी हो,
ल बहिनी दिदी जसी होस् न,
बहिनी हो। जाउँ त नत्र एयरपोर्ट जाउँ, दाइ पनि
होइन नजाम के एयरपोर्ट
जाने जाने होइन, एयरपोर्ट त जाने होइन,
भेटौँ। किन
मन मर्छ।
एयरपोर्ट जानुहुन्न
रुनु मन लाग्छ क्या, फेरि आँसु झर्छ क्या?
घर कहिले जाने भनेर फेरि याद आयो भने
फेरि। एयरपोर्ट जाने बित्तिकै घर जाने सम्झना आइहाल्छ नि।
के भयो त अनि?
फेरि ऊ झ्याप टिकट काटेर हिँडिदिउँला फेरि घरतिर होइन, फेरि तनाव पनि भइरह।
अस्ति भर्खर गएर आएँ अनि यहाँ दिमागले काम गरेको छैन, कहाँ गएर के गर्ने कसो गर्ने भनेर।
ओ सोल्टीको पीडा बल्ल बुझेँ मैले यार।
अनि
हो, किन मान्छे हिजोदेखि साइलेन्ट, अस्तिदेखि साइलेन्ट भने पीडा अर्कै रहेछ कि।
अनि
रोमानियादेखि अलिक पीडित रहेछ हाम्रो सोल्टी भनेपछि।
झ्याप टिकट काटेर घर हिँड्ने भने
सही हो। ल जाउँ अब, हामी 10 बज्न लाग्यो है। ल धन्यवाद, राम्रोसँग बस्नु होला, अब भेटभाट गर्दै गरौँला बिस्तारै, अब नजिक भइसक्यो झनै।
भइहाल्छ, हुन्छ, नजिक भइसकेपछि त भइहाल्छ नि।
हजुर, काम सक्सेस होस् पहिलो कुरो, मेरो सम्पूर्ण कामहरू प्रक्रियाहरू पुरा भएर यहाँ बस्न पायो भने ढुक्क भइहाल्यो नि।
काम चाहिँ सक्सेस
त्यसपछि भेटघाट त यसो कनेक्सन होइन, छुट्टीको दिनमा चाडबाडमा त छुट्टी भइहाल्छ त्यो बेलामा, नत्र दुईजना दाजुभाइ मिलेर जानुपर्छ पुर्णोतिर यसो बोका सोका लिनलाई
हुन्छ।
हो सही कुरो।
होइन।
अब चाहिँ यहाँ भएपछि टक्क होइन, दुईजना दाजुभाइ
अनि
मेरो भाग पनि राख्नुपर्छ नि फेरि,
सधैँ ढुक्कै छ नि तपाईँ यार, चिन्ता नगर्नु नि यार पहिल्यै।
ढुक्क हुनु नि तपाईँ।
एउटाले पुगेन भने बरु दुईवटा काटौला भन्नु होइन,
अनि
ल
त्यसरी भन्नु न नि खोइ त।
होइन जस झुन्डाउने ठाउँ चाहिँ सही सही रहेछ, यतापट्टि नझुन्डाउनु।
उमेर छ बाबु, उमेर खत्रै छ, कस्तो सुहाउँछ नि, 30 नाघे खाएन अनि यस्तो कहाँ पाउनु होइन।
उमेरमै हो, जे जे गरे नि सुहाउँछ पनि फेरि उमेरमा फेरि। होइन।
हाम्रो त अब आधा उमेर।
25 वर्ष हुन लागेको मान्छेलाई त अलिक जवानी जवानी हो कि जस्तो गर्छ।
ल अब निस्किनु पर्ने हुन्छ, हामी चाहिँ यहाँबाट निस्किन्छौँ है, ट्याक्क लाएर जुत्ता सुत्ता लगाएर।
छोडिएको यसो हेर्नु ल, छोडिएको त केही छैन नि
हजुर
केही छैन, केही छैन।
सामानहरू। चार्जर
ए पानीको बोतल छोडिएछ ल, पानीको बोतल छोडेछ यार।
ए मेरो चार्जर त यहीँ छोडेछ नि मैले फेरि। ए ब्याग
पानी
जिम गरेर पानी खाने बोतलै छोडिदिनु सोल्टी, मेरो यहीँ चार्जर यहाँ लास्टमा मोबाइल चार्ज हाल न है, चार्जर यहीँ झुन्डिरहेको रहेछ।
सम्झाएको छैन मैले।
हजुर केही छैन, म त यहीँ हुन्छु नि त।
यो पाइन्ट त मलाई लास्टै झोले देखेको रहेछ क्या,
लाउनै त्यस्तै हो त्यो।
झोले देखेको रहेछ नि झोले लाग्यो।
सही हो। अब सामान सामान हाल्छु अनि हामी यहाँबाट निस्किन्छौँ। एकजना सिस्टर पनि नेपाल जाँदै हुनुहुन्छ कि उहाँ आज, अनि जसरी हो भने यसो उडाउनको लागि आउनु पऱ्यो भन्नुभएको छ। उहाँको चाहिँ 12 बजे एयरपोर्ट इन्ट्री हुनुपर्ने हुन्छ, 2:50 समथिङ कि 45को फ्लाइट छ कि, त्यही भएर उहाँलाई चाहिँ अब यसो भित्र पुऱ्याएर अनि फेरि म त्यहाँबाट फर्किनु पर्ने हुन्छ है साथीहरू।
तपाईँको ठुलै घर त भयो अब।
ठ्याक्कै 10 बजिसकेको छ है, टक्क लाएर अब हामी यहाँबाट निस्किन्छौँ। बाहिरको अवस्था हेर्न सक्नुहुन्छ, यो हिउँले गरेर अझै पनि बिजोगै छ एकदम, बाटोहरू हिलामे चिसो होइन। अब हिउँ परेपछि यस्तै हुँदो रहेछ यहाँको अवस्था चाहिँ। के हो 4 पाङ्रे पो रहेछ कि 3 पाङ्रे हो यार? 3 पाङ्रे खत्रै रहेछ नि, अगाडि चाहिँ दुईवटा चक्का पछाडि एउटा चक्का रहेछ है। सही हो साथीहरू, अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। ट्याक्क लाएर उहाँलाई बाई बाई गरेर ल फेरि पनि धन्यवाद,
फेरि भेटौँला। फेरि भेटौँला अब।
हस् है त, बाई बाई।
ल
हुन्छ, अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू। ओहो पानी पो अलिअलि छिट्टो हान्दा रहेछ यार, अहिले पनि नदेखिरह अघि त माथिबाट पानीको छिट्टो हान्दै रहेछ साथीहरू। ट्याक्क बस्यो सेक्टर नम्बर 4, यो चाहिँ हाम्रो इमिग्रेसन अफिसको एकदम नजिक रे के यो चाहिँ, ट्याक्क लाएर इमिग्रेसन अफिसको नजिक होइन त, होइन सोल्टी? इमिग्रेसन अफिसको नजिक भन्ने होइन हाम्रो जोइन्ट साहबले?
हामी यहाँ
त्यही हिजो हामी गयो त, त्यही त इमिग्रेसन अहिले।
अनि त्यही म त्यहाँ रहेछ इमिग्रेसन अफिस, त्यसको नजिकै हो। हामी चाहिँ ट्याक्क सेक्टर 4को बस्यो। अब यहाँबाट मेट्रो समातेर उनीहरू जानुपर्ने हुन्छ फर्स्ट अफ अल, अनि उनीहरूबाट चाहिँ हामी बसमा बसमा एयरपोर्ट डाइरेक्ट त्यहाँबाट है जान्छु।
हेलो हजुर, हेलो
सायद एयरपोर्ट चाहिँ म एक्लै जान्छु होला, किनभने उहाँ ब्रदरहरूको अरू कामहरू छ, भेट्नुपर्ने छ, त्यही भएर चाहिँ सायद म मात्रै एयरपोर्ट पुग्छु कि जस्तो मलाई लागिरहेछ। अब हेरौँ के हुन्छ कन्डिसन। सोल्टी एयरपोर्ट नजाने त्यसो भए
हेरौँ हेरौँ।
हेरो हेरो लाग्यो मैच्याङको मन हो क्या।
हेलो, अनि कहाँ हो तिमी?
सही हो साथीहरू, निस्किदिएको अब हामी यहाँबाट है।
होइन आउँदैन।
जताततै यहाँ चाहिँ यो बिल्डिङै बिल्डिङ सब यो अपार्टमेन्ट एरिया रहेछ क्यारे है। आमामामा खत्रै हो नि। सही हो साथीहरू, सही हो।
आउनु आउनु, हिँडिहाल्छ नि त नि।
हेर्नुहोस् यहाँ अझै हिउँको यत्रो ढिक्का जमेर बसिरहेको छ यार। यस्तै छ पारा, के हो यो डोडो पिज्जा अरे, पिज्जा हाउस।
तिमी कहाँदेखिबाट आउँछ यो बस
यहाँ चाहिँ एउटा धेरै ठाउँमा देखेँ कि मैले यो मान्छे हिँड्ने फुटपाथमा पनि तपाईँको यस्तो मजाले पिच हानिदिएको होइन, ढुक्क हो नि त।
यो मेट्रो लाग्छ नि, यो अन्डरग्राउन्ड के
यति भइसकेपछि हिलो सिलो चाहिँ भएन नि त होइन।
हो, त्यसबाट आउने हो।
काहीँ काहीँ चाहिँ तपाईँको टाइलै बछिया छ, काहीँ काहीँ चाहिँ ढुङ्गा ओछिया छ, काहीँ काहीँ चाहिँ यसरी पिचै हान्दो रहेछ क्या साथीहरू।
आउनु त म पनि यहीँबाट चढ्ने हो कि Hello welcome guys to my new vlog.
के छ
केही त छैन,
अनि हामी कहाँ जानु लाग्यो यहाँबाट, कहाँ जानु लाग्यो यार?
हामी हिँड्दै नि होला हौ दाइ। अब
युकेतिर जाने हो सोल्टी?
युके बस्ने माया
युकेको ट्रेन आउँछ यहाँ?
आइसक्यो, अब आउनु लाग्छ, अब 2-4 मिनटमा आइपुग्छ।
युके जानु मिल्छ भने यहाँबाट? मिल्छ मिल्छ।
मिल्छ छोटी, मिल्छ छोटी, यही ट्रेन हो नि जाने।
ल ए ट्रेनमा बस्दिउँ अब।
नन स्टप हो
हाम्रो गाउँ आयो,
हो रिसिङ हो यहाँ, गाउँ यही हो, गाउँ यही हो।
रिसिङ डाँडा आयो नि त यार।
ल नेपालको गाउँघर पो देखाइदियो क्या हो यहाँ त, गज सिद्धियो क्या त। सही हो बबाल। कतिखेर आउने ट्रेन यार, भर्खर छुटिहाल्यो एउटा, दिमाग खराब भइहाल्यो नि फेरि। झन् यहाँ हतार भयो बेलामा यार। के हो 10:20 एक टाइम भइसक्यो हो र भने हो नि यार। आमामा 10:21 भइसक्यो सोल्टी यार यहीँ यार। अलि लेट हुन्छ क्या हो यार म त यार।
हुँदैन 10 21 साढे
एयरपोर्ट पुग्नुपर्छ नि 11 बजी,
खै मैले पुग्छ जस्तो मान्दिनँ हौ दाइ तपाईँ यार।
11:30 बजीसम्म पुग्ला। एकछिन भेट्न पाइन्छ सिस्टरलाई, बाई गर्ने अनि च्याट्ट यसो बोर्डिङ पास लिएर अनि ब्याग स्याग हाल्दैपछि ढुक्क भइहाल्यो नि। जे होस् 12 बजी इन्ट्री हुने हो, नो प्रब्लम।
तपाईँ भित्रसम्म जान पायो होइन, वहीँ उस समय त्यो लगेजहरू
बोर्डिङ पास लिने ठाउँसम्म लगेज जोग्छ नि, त्यसपछि चाहिँ अनि च्याट्ट अनि बाई बाई गर्नुपर्छ, के गर्नु त होइन।
बाई बाई गरिदिनु।
कतिखेर अनि हाम्रो मेट्रो डोमिनिका टु मार्ती के लेखेको, ए डेट लेखेको आज सन्डे 2 मार्च भनेर लेखेको रहेछ। डेट चाहिँ मार्ती भन्दो रहेछ है मार्चलाई, MARTI Marti Dominica.
2 तारिक आज।
2 तारिक हो नि, मार्चको 2 तारिक भइसक्यो। भयो नि सोल्टी, अब त खानाको पैसा झ्याप झ्याप आउने बेला भयो नि त सोल्टी। ल्याइमा ड्याङ्की ड्याङ लिएर 500 रुपियाँ होइन
दिएन भने त्यसको जुगा टाढी डराइदिन्छु होला हौ मैले।
छैन, काटिसकेको छ बिचरा बुढोले, नडराइदेऊ यार। यस्तै हो पारा।
फाल्दिनँ
हामी चाहिँ यहाँ ट्रेनको वेटिङमा हो।
झुन्डाइरहन्छ कि दिन्छु जाठालो भनेर।
हट, भन्नु हुँदैन त्यस्तो, सातो जाला फेरि अहिले। सही हो, कतिखेर आउने हो यार ट्रेन यार, यहाँ त वेट गरे गरे भयो यार, लास्ट भर्खर छुट्यो भएर अहिले हामीलाई गाह्रो भयो कि। सोल्टी के पिर पऱ्यो हाम्रो सोल्टीलाई,
गाह्रो छ,
लभ पऱ्यो कि पिर पऱ्यो?
गाह्रो छ।
ल दाजुभाइहरू राम्रोसँग जानु होला होइन, ट्याक्क प्रुन्डुमा गएर जीवन राईलाई मिस नगर्नु होला, सोल्टी राजा होइन।
अनि
किनभने म भनेको यस्तै हो, म चाहिँ अब यहाँबाट छुटिनु पर्ने हुन्छ। हामी चाहिँ अहिले उन्नेरी आइसकेका छौँ। म चाहिँ अब यहीँ 100 नम्बरको बस कुर्दैछु साथीहरू एयरपोर्ट जानको लागि, बट बस आएको छैन, ढिलो भइसक्यो। आज मलाई सिस्टरले मार्छ होला यार, 11 बजे आइपुग्नु भनेको थियो, 11 बज्न यहीँ लागिसक्यो।
ल ल, त्यो बहिनीलाई राम्रोसँग जानु भनिदिनु, शुभ यात्रा भनिदिनुहोस् होइन।
ल हाम्रो यहाँ सोल्टीको तर्फबाट पनि शुभ यात्रा अरे बहिनीलाई है।
ल ल, त्यो बहिनीलाई शुभ यात्रा भनिदिनु।
ल आशिष तर्फबाट पनि शुभ यात्रा,
चिनेको त छैन, चिनेको त छैन होइन।
एकदम शुभ यात्रा दिदी बहिनी, जो भए पनि हाम्रो नेपाली दा चेलीबेटी हो।
जो भए पनि होइन, ट्याक्क लाएर।
कहाँ हो तिमी?
सही हो, टक्क लाएर अब म चाहिँ यहाँबाट निस्किन्छु। हाम्रो यहाँ ब्रदरहरू चाहिँ यहाँबाट बिदा भएर जानुहुन्छ। 205 आएछ साथीहरू यार। 100 नम्बरको कहिले आउने होला बस यार?
हामी अनि यहीँ कुर्ने कि तिमीलाई उसमा
यो बस आएपछि बसमा जानुपर्ने हुन्छ नि त। यहाँबाट पानी परिरहेछ फेरि यार, बिजोग छ भने छाता नओढी नहोला जस्तो छ।
उनेरीमा के भन्छ नि?
हुन त बसमा चढिसकेपछि छाता आवश्यक पर्दैन, एयरपोर्ट पुगिसकेपछि लेट्सी हेरौँ, आवश्यक पऱ्यो भने ओढ्नु पर्ला।
हेलो,
तर एयरपोर्टभित्र नि के काम होइन, ट्याक्क भित्र छिर्छ चाहिँ सिक्यो ननिस्क ढुक्कले बसिन्छ। 12 बजे एयरपोर्ट इन्ट्री हुनुपर्ने छ क्या सिस्टर, त्यही भएर हो। 100 नम्बरको बस कहिले आउने हो, दिमाग खराब भयो साथीहरू।
बाहिर खुट्टा
त्यहाँ दुईवटा बस अझै आइसकेको छ, ट्याक्क सायद हुनसक्छ होइन, त्यो पनि होइन रहेछ, दुइटै होइन क्या हो यार।
अनि।
100 नम्बरको बसै आएन त साथीहरू, गाह्रो छ गाह्रो छ। सो फाइनली हाम्रो यहाँ सिस्टरलाई पनि भेटिसकेको अवस्था। ल सिस्टर राम्रोसँग जानु होला, शुभ यात्रा हाम्रो बहिनीलाई। सही हो साथीहरू, ट्याक्क लाएर हामी चाहिँ यहाँ एयरपोर्टमा भेट भइसक्यो। अब बहिनीको फेरि ठ्याक्क टाइम पनि हुन लागिसकेको रहेछ कि, त्यही भएर धेरै अलमल नगरौँ, एकछिन यसो फोटोसोटो खिच्दिउँ, भिडियो सिडियो खिच्दिउँ, जे होस् राम्रोसँग जानु होला है सिस्टर।
अनि है। हस् दाइ, हस् हस्, धेरै खुसी लाग्यो भेट्न।
अब स्पेसली सबैलाई सम्झाछ भनिदिनु होला, र स्पेसली मम्मीलाई पनि धेरै धेरै सम्झना है, ट्याक्क लाएर गएपछि नबिर्सिनु होला नि फेरि।
हस् दाइ, हस् हस् हस्। हस् हस्, एकदम मिस गर्नेछु।
ल सिस्टर राम्रोसँग जानु, शुभ यात्रा, फोटोसोटो हानौँ।
हस् हस् हस्। आनु आनु।
अनि उयो हाम्रो 84देखि 86सम्म रहेछ फ्लाइ दुबईको काउन्टर। ट्याक्क यो ब्यागेज स्यागेज त्यहीँ हुन्छ नि, कस्तो यो पनि अनि सँगै लाने कि उसमा राख्ने हो ब्यागेजमा?
यो लगेजमा राखिदिने।
यो लगेजमै राख्ने त होला नि। यो यत्रो भारी कहाँ बोकेर हिँड्नु?
गरौँ छ है।
यो र त्यो लगेजमा हालिदिनु, अनि यो र ह्यान्डब्याग दुईटा साथमा भइहाल्छ है। ल सिस्टर सम्झना बिर्सना यस्तै हो होइन, फोटोसोटो खिचौँ ट्याक्क लाएर, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है त।
हस् दाइ, बोल्दै गर्नु। ल Bye.
राम्रोसँग जानु है त। Okay bye sister, bye bye bye.
ल, धेरै धेरै धन्यवाद है त।
ल फोन गर्नु नि पुगेपछि। Okay bye. सही हो साथीहरू, म पनि निस्किन्छु है यहाँबाट ट्याक्क लाएर। बहिनीलाई पठाइयो भनौँ। अनि फेरि हाम्रो यहाँ चेकिङ खतरा हानिदिइराख्यो फेरि, अब कहाँ जान्ला हो के हो कि भन्ने उ लाग्यो होला नि त। ट्याक्क लाएर टिआरसी सिआरसी ट्याक्क चेक सेक गराइदिएँ, अनि अब निस्किन्छु म पनि यहाँबाट। गरिम भयो यार भित्र, बाहिर त चिसो थियो होइन, ट्याक्क लाएर भित्र चाहिँ लास्ट औडाइ भइरह्यो भने ट्याक्क हेर्न सक्नुहुन्छ। एयरपोर्ट फेरि पनि आइपुग्यो। अब यस्तो आउने जाने क्रम चलिरहन्छ एयरपोर्टमा यहाँ, नो प्रब्लम साथीहरू है। हिउँ परेको नि आज 2 हप्ता भइसक्यो साथीहरू होइन, फाइनली 2 हप्ता पनि कम्प्लिट भइसक्यो कि, किनभने अस्ति त्यो सन्डे परेको होइन, अनि योभन्दा अगाडिको एउटा सन्डे पनि गयो, अनि फेरि आज अर्को सन्डे हेर्नु नि, अझै पनि हिउँहरू यति बाँकी छ कि होइन। यही हिउँले गर्दाखेरि यस्तो चिसो हावा सनननन्न हानिरहेको कि साथीहरू, आमा बेलुका भइसक्यो। अहिले चाहिँ म हाम्रो प्रुन्डु जाने बस लाग्ने ठ्याक्कै अगाडि बस ऊ छ कि काउन्टर छ होइन, बस पार्क पनि छ, यहाँबाट टर्की जाने बसहरू पनि लाग्दो रहेछ। अनि यसलाई चाहिँ यहाँ अटोगारा फिलारेट भन्छ कि, ट्याक्कै यो क्यारोल पार्क छ यो अगाडि, क्यारोल पार्कको ठ्याक्कै अगाडि रहेको यो बस पार्क हो, बस स्टेसन हो हाम्रो चाहिँ होइन, प्रुन्डु जानको लागि भनौँ न, टक्क लाएर। अनि हाम्रो जो अरू दुईजना ब्रदरहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ गइसक्नु भयो, म चाहिँ बस्नुपर्ने अवस्था आयो साथीहरू। हजुरहरूले पनि धेरैजनाले गेस गरिसक्नु भयो होला म बुखारेस्ट किन दौडिरहेको छु भनेर होइन। फाइनली अब भनिदिउँ न त होइन, किन लुकाएर राख्नु छ र होइन। फाइनली म चाहिँ काम चेन्ज गर्दैछु साथीहरू। सो त्यही भएर केही समयदेखि म बुखारेस्टतिर यसो धाउने काम गर्दैछु। मैले चाहिँ अब नयाँ कम्पनीको साहुहरूसँग पनि सम्पूर्ण कुराहरू डिल गरिसकेको छु र जुन कम्पनीमा म अहिले कार्यरत छु भनौँ न होइन, अब 2 वर्ष कम्प्लिट हुने क्रममा छ, केही दिन मात्रै बाँकी छ नि त। अनि सो हाम्रो पुरानो कम्पनीको साहुसँग पनि मैले डिल गरिसकेको छु। अब उहाँले पनि सकेसम्म त किन जान चाहन्छौ, किन जान्छौ, हामीले केही गर्नुपर्छ भने भन, हामी गर्न तयार छौँ भनी भन्नुभएको थियो। बट अब त्यस्तै अवस्थाहरू छ, मेरो कामहरू के कस्तो छ भन्ने कुराहरू पनि अब हजुरहरूलाई ज्ञानै होला होइन। धेरै पहिलादेखि नै मैले भ्लगमा सम्पूर्ण कुराहरू हालिरहेकै हुन्छु नि त। अनि त्यही भएर चाहिँ अब यसो सिटीतिर पसौँ न भनेर पनि अनि यसो सोच बनाएर अब काम चेन्ज गर्ने तर्खरमै प्रोसेसिङमै छु म अहिले होइन। सम्पूर्ण कुरोहरू चाहिँ अब अगाडि बढेको छैन अहिलेसम्म, फ्युचरमा बढ्दै जानेछ आगामी दिनहरूमा चाहिँ। अनि भोलि police report, first of all police report चाहिँ अलिकति आवश्यक छ, अलिकति होइन, पुलिस रिपोर्ट चाहिँ अनिवार्य छ नि त। अनि सो अनुसारले अब के के हुन्छ आगामी दिनहरूमा चाहिँ हजुरहरूलाई जानकारी गराउन भोलि पुलिस रिपोर्टको काम र अनि कन्ट्र्याक्ट सन्ट्र्याक्टको अब कामहरू अनि फाइल तयार गर्नुपर्ने कामहरू सम्पूर्ण कामहरू रहेको कारणले गर्दाखेरि चाहिँ अब भोलि अफिस डे हो नि त। अनि एक दिन अफिस डेको दिन चाहिँ म बस्नै पर्ने भएको भएर चाहिँ हाम्रो जो जो आउनुभएको थियो दुईजना ब्रदरहरू उहाँहरू जानु भइसक्यो। अनि म चाहिँ यहीँ छु आज पनि म यहीँ बास बस्ने छु। हिजो आइयो अनि ब्रदरहरूसँग एक रात बिताइयो अनि आज चाहिँ अब म एक्लै छु। अनि सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज अब होस्टेलतिर गएर बस्छु।
अनि त्यसपछि भोलिको काम कुरोहरू गरेर सल्टिसकेपछि मात्रै म यहाँबाट प्रुन्डोको लागि अघि बढ्नेछु साथीहरू। मैले चाहिँ पुरानो काम गरिरहेको कम्पनीमा पनि पर्मिसन लिएर पर्मिसन पाइसकेको छु साथीहरू। मलाई त्यस्तो कुनै अप्ठ्यारो त छैन। त्यही पनि अब के के कुराहरू भयो बिस्तारै हजुरहरूलाई सेयर गरौँला र काम चेन्ज गर्दाखेरिको अवस्थाहरू के के हुनसक्छ अहिलेको अवस्थामा भन्ने कुराहरू पनि अब म सम्पूर्ण कुराहरू त जान्दिनँ होइन, बाटोहरू वेहरू धेरै हुन्छ नि त। अनि त्यो अनुसारले अब मैले चाहिँ के कस्तो बाटोहरू अपनाएँ या के कस्तो गरी मैले यहाँ काम चेन्ज गर्न जाँदैछु भन्ने कुराहरू चाहिँ हजुरहरूलाई आगामी दिनहरूमा जस्ताको त्यस्तै यसो सेयर गरौँला होइन साथीहरू। यही थियो। अब रोमानिया आएको पनि 2 वर्ष कम्प्लिट भइसकेपछि चाहिँ काम चेन्ज गर्ने तर्खरमा लागेको साथीहरू, किनभने अब योभन्दा अगाडि आएको 1 वर्ष 6 महिना अब भनौँ न त्यस्तै आएको केही समयमै काम चेन्ज गर्ने अवस्था चाहिँ धेरै गाह्रो छ रोमानियामा। अब 2 वर्षको हाराहारीमा या 1.5 वर्ष कम्प्लिट भइसकेपछि चाहिँ अलिकति सहजै देखिया छ होइन। अब त्यस्तै कुराहरू छ, के के कुराहरू अब आगामी दिनमा हेरौँ न, अझै पनि के के हुन्छ, के के आवश्यक पर्छ। मलाई पनि त्यति हल्का फुल्का नलेज त छ, खासै यही चाहिन्छ भन्ने एक्ज्याक्ट चाहिँ छैन, तर जे होस्, धेरै कुराहरू सहज हुँदो रहेछ। एउटै कम्पनीमा अलिकति बढी टिकियो भने चाहिँ तपाईँले काम चेन्ज गर्नलाई पनि त्यति साह्रो सबै झन्झटहरू पनि नपर्दो रहेछ भन्ने कुराहरू बुझ्यो। र नयाँ कम्पनीमा र नयाँ कम्पनीको जुन कम्पनीमा जाँदै हुनुहुन्छ नि त्यो कम्पनीको साहुले, त्यो कम्पनीको बोसले सम्पूर्ण कुराहरू जिम्मा लिएर गरिदिने हो भने चाहिँ जे होस् धेरै नै सहज, धेरै नै धेरै नै सहज हुँदो रहेछ साथीहरू। सो त्यही भएर हेरौँ, स्टे ट्युन, हजुरहरू साथमै रहनु होला, कनेक्सन हुनु होला। काम चेन्ज गर्दाखेरि के कस्तो अवस्थाहरू आइपर्छ हजुरहरूलाई सेयर गरौँला है टक्क आगामी दिनहरूमा। सो यही थियो आजको अपडेट भन्दै अब आजको भ्लग पनि इन गरिदिउँ साथीहरू। बहिनीलाई पनि एयरपोर्ट छोडेर आइयो, बहिनी पनि सायद उडिसक्नु भयो होला यतिखेरसम्म त होइन, 5 बजिसक्यो साथीहरू। बेलुकी पख फेरि लास्टै चिसो हातै ठिराइसक्यो भने एउटा हातले मोबाइल समातेर भ्लग बनाउनु पऱ्यो नि त, त्यो अनुसारले हात ठिराइसक्यो। अब धन्न घाम चाहिँ कहाँबाट देखियो है अहिले बेलुकी पख भए पनि, नत्र बिहान तपाईँको एकलट त पुरै पानी परिरहेको थियो नि त, अनि सो अनुसारले चिसो चिसो पनि छ टक्क लाएर होइन। अनि आजको मेरो अब लोकेसन, बस्ने लोकेसन चाहिँ भिटानतिर भन्ने कुरा आएको छ। लोकेसन मैले पाइसकेको छु। अब उक्त लोकेसनमा चाहिँ टक्क लाएर म जानुपर्ने हुन्छ, अनि त्यहाँ गएर रेस्ट गर्छु साथीहरू है। अनि भोलि चाहिँ अब यहाँ अफिसियली कामहरू के के हुन्छ, ट्याक्क एकछिनको कामहरू छ। अब अफिस खुलिसकेपछि हुने त हो नि, बिहानै चाहिँ हुँदैन। अनि अफिस खुलिसकेपछि हुने कामहरू, अफिसियली कामहरू सकिसकेपछि चाहिँ म प्रुन्डोको लागि अघि बढ्नेछु। त्यसपछि प्रुन्डोमा अब हाम्रो पुरानो कम्पनीको साउसँग बसेर के के कागजी प्रक्रियाहरू अगाडि बढाउने हो त्यो प्रक्रियाहरू अगाडि बढाएर अनि ट्याक्क लाएर त्यहाँबाट राम्रैसँग मेरो बिदा हुने सपना छ साथीहरू। भागेर जान्न, मैले साउलाई पनि भनिदिइसकेको छु, म भागेर जान्न बोस, जे छ हजुरहरूलाई सेयर गरेर म यहाँबाट बिदै मागेर होइन, आफूले पाउनुपर्ने सेवा सुविधाहरू के के छन् त्यो कुराहरू लिएर मात्रै म यहाँबाट निस्किनेछु भन्दै भनिदिइसकेको छु मैले साउलाई। र साउले पनि अब जानै छ भने हामीले रोक्न सकिन्न, जे होस् यत्रो समय बसिसकेका छौ, अब सकेसम्म नजाऊ नै भन्नुभएको हो साउले। अब ठिकै छ, जानु छ, जानै पर्ने अवस्था छ, त्यस्तै राम्रै अपर्च्युनिटी छ भने ठिकै छ, you can go भनेर मलाई साउले भनिसक्नु भएको छ है टक्क लाएर। सो यही थियो आजको अपडेट भन्दै आजको भ्लगबाट नि बिदा हुन चाहन्छु है त साथीहरू। Okay, bye bye.